ए भाइ, मुकुमलुङ भन्ने शब्द चाहिँ कसको हो त? मुकुमलुङ भन्ने शब्द चाहिँ कसको हो? जबकि 1831 सम्मको कुरा तपाईँ गर्नुहुन्छ भने त्यतिखेर त त्यहाँ त याक्थुङको शासन थियो। नेपालमा अहिले पनि वास्तविक लोकतन्त्र आएकै छैन। अब क्रिस्चियनलाई लखेट्ने, मुस्लिमलाई लखेट्ने, बुद्धिस्टलाई चाहिँ उसको स्ट्याचुहरू फोड्ने यस्तो कामहरू भइरहेछ। 500 वर्षदेखि पीडित र 500 वर्षदेखि शासक र 500 वर्षदेखि शासित बीचमा आकाश र पतालको भिन्नता छैन। तर हुँदा हुँदै पनि के गरिदियो त भन्दाखेरि सोलो डोलो त्यहाँ व्याख्या गरिदियो। अब त्यहाँ विभेद छ। हामी खासमा के को लागि लड्दैछौँ, हामी किन यहाँ एकजुट हुँदैछौँ, यो महत्त्वपूर्ण कुरा हो। र हामीले लिएको लक्ष्य, हामीले प्राप्त गर्ने उपलब्धि के हो, यो चर्चा गर्न चाहन्छु। हामीले हाम्रा श्रद्धेय जो हाम्रो बीचमा हुनुहुन्न डाक्टर गोपाल गुरुङ, उहाँको संकल्प के थियो भने नेपाललाई नयाँ नेपाल बनाउने संकल्प थियो। उहाँको मुख्य संकल्पभित्र के थियो भन्दाखेरि नेपाललाई लोकतान्त्रिक मुलुक बनाउनु थियो। त्यो उहाँको एउटा सपना थियो। र अर्को सपना थियो नेपाललाई धर्मनिरपेक्ष मुलुक बनाउनु। र उहाँको तेस्रो सपना थियो नेपाललाई संघीय मुलुक बनाउनु थियो। र आज मुलुक यही बीचमा रुमलिएर बसेको छ कि अझै पनि त्यस्ता धेरै हामी माझमा जुन हिसाबले खुलस्त हुनुपर्ने कुराहरू छन्, तर आजसम्म त्यो खुलस्त हुन सकिरहेको छैन। हो नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र संघात्मक राज्य भनेर संविधानले परिभाषित गरेको छ। यद्यपि व्यावहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन। कति साथीहरूले भन्नुहुन्छ कि लोकतन्त्र त आइसक्यो, धर्मनिरपेक्षता आइसक्यो, संघीयता त आइसक्यो, नेपालमा समानुपातिक समावेशी पनि आइसक्यो, सबैले यही भनिरहेछ। तर नेपालमा अहिले पनि वास्तविक लोकतन्त्र आएकै छैन। आज म खेद प्रकट गर्न चाहन्छु, आज राज्यले हाम्रा योद्धा साथीहरूलाई खोजी खोजी के बोलिरहेको छ, के खाइरहेको छ, के लागिरहेको छ, कहाँ हिँडिरहेको छ भनेर खोजी खोजी धरपकड गर्दै लगिरहेको छ। यसै सन्दर्भमा हाम्रो योद्धा साथी नरेन्द्र थुलुङ फेरि पनि पक्राउ पर्नुभयो भन्ने जानकारी प्राप्त भएको छ। म भन्न चाहन्छु, लोकतन्त्र भनेको जनताको मुखलाई टेपले थुन्नु त्यो हो लोकतन्त्र? यो लोकतन्त्र होइन। मलाई याद छ, डाक्टर गोपाल गुरुङले एकपटक मैले मंगोल भिजन साप्ताहिक भन्ने तपाईँहरूले सुन्नु भएको होला, र जो यहाँ ड्यासमा रहनुभएका विशेष गरेर जो प्रेसिडेन्टज्यूलाई थाहा छ, म मंगोल भिजन साप्ताहिकमा 4 वर्ष काम गरेको छु र त्यो समयमा डाक्टर गोपाल गुरुङको अन्तर्वार्ता लिने मौका मिलेको थियो।
र उहाँले लोकतन्त्र जब नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो, जब नेपालमा संविधान बन्यो, त्यो बनिसकेपछि उहाँलाई हामीले एउटा प्रश्न गरेको थियौँ कि अहिले के देशमा लोकतन्त्र चलिरहेको छ? उहाँले मुस्कुराउँदै जवाब दिनुभएको थियो, कहाँको लोकतन्त्र हुनु भाइ, यो त ठोकतन्त्र हो, यो लोकतन्त्र नभएर ठोकतन्त्र हो, यो मततन्त्र हो, यो चाहिँ लुटतन्त्र हो। उहाँले त्यसरी भन्नुभएको थियो। र त्यति बेलाको समयमा लोकतन्त्र भनेको के हो भनेर त्यति धेरै डिपली मलाई ज्ञान पनि थिएन। जब मलाई राजनीतिले गहिराइमा डुबुल्की मार्दै जाँदाखेरि यो लोकतन्त्र भनेको के हो, सैनिक तन्त्र भनेको के हो, राजतन्त्र भन्ने के हो, त्यो विषयमा अध्ययन गर्ने उत्सुकता जागेपछि यो राजनीति शास्त्र सम्बन्धी ज्ञान चाहिँ चाहिने रहेछ भनेर राजनीति शास्त्र सम्बन्धीको विषयमा मैले अध्ययन गरेँ। त गर्दाखेरि लोकतन्त्र भने के हो भनेर चाहिँ त्यहाँ केही अध्ययन गर्ने सिलसिलामा केही ज्ञान भयो। त ज्ञान भइसकेपछि लोकतन्त्र यो हामी सबैलाई काम लाग्ने कुरा छ। लोकतन्त्र भनेको के हो त भन्दाखेरि लोकतन्त्र भनेको विधिको शासन, विधिको शासन, विधि र शासनमा आधारित व्यवस्थालाई लोकतन्त्र भन्छ। त्यो विधिमा चल्नु पर्यो, त्यो पद्धतिमा चल्नु पर्यो शासन, कुनै पनि शासन। तर विधि एकातिर छ, पद्धति एकातिर छ र शासन अर्कोतिर छ। अब यसो हुँदाखेरि यहाँ के भयो त भन्दाखेरि यसलाई सोझो अर्थमा हामीले अर्थ्याउँदाखेरि यो डेमोक्रेसी नभएर यो ब्राह्मणोक्रेसी रहेछ भन्ने कुरा मलाई ज्ञान भयो, नत्र भने त मलाई ज्ञानै थिएन, हैन। त्यस कारणले गर्दाखेरि नेपालमा लोकतन्त्र किन आएको छैन त भन्दाखेरि एक नम्बरमा विधि पद्धति छैन, सुशासन भन्ने कुरा छैन। दोस्रो नम्बरमा नैतिकता भन्ने नै छैन। तपाईँ जेसुकै भन्नुहोस्, नैतिकताको त खडेरी नै परेको छ। किन भन्नुहुन्छ भने यदि नैतिकवान मान्छे हुन्छ भने हरेक नैतिकवान मान्छेले आफ्नो गल्तीलाई रियलाइज गर्छ, बुझ्नुभयो, आफ्नो गल्तीलाई स्वीकार गर्छ। तर हाम्रो देश यस्तो छ कि इभन हामी यही हलभित्र पनि छौँ होला कि हामी कहिले पनि मैले के गरिरहेको छु, मैले सही गरिरहेको छु गलत गरिरहेको छु, त्यो हामी छुट्याउँदा नै छुट्याउँदैनौँ। अर्को कुरा, म गलतै छु भने पनि म सही हो भनेर प्रमाणित गर्न खोजिन्छ। त्यो नैतिक चरित्रभित्र पर्दैन। अनि नेपालमा लोकतन्त्र असफल हुनुको कारण के हो त भन्दाखेरि नैतिकहीनको पराकाष्ठा हो, जहाँ नैतिकता भन्ने नै छैन। किनभने आफ्नो जिम्मेवारी के हो भन्ने कुरा थाहा नभएपछि, आफ्नो जिम्मेवारी अनुसारको काम नगरेपछि फेरि अन्तिममा आएर सबैभन्दा ठुलो कुरा म जिम्मेवारहीन मान्छेकै हुन्छ कि, त्यो नैतिकताभित्र पर्दैन। र लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण आधार स्तम्भ भनेको नैतिकता हुनुपर्छ। नेतामा नैतिकता भएन भने त्यो मुलुक काहीँ पनि सफल हुँदैन। निकै लामो समय नेपालमा अध्ययन र अनुसन्धान गर्नुभएका भूगर्भविद डाक्टर टोनी हेगनको पुस्तक नेपालमा डेमोक्रेटाइजेसन इन नेपाल भन्ने शीर्षकमा उहाँले एउटा पुस्तक लेख्नु भएको छ। उहाँले भन्नुहुन्छ नेपाल र स्विजरल्यान्डको हो उहाँ। राजा महेन्द्रको समयमा राजाले चाहिँ उनलाई टोनी हेगनलाई चाहिँ नेपालमा भूगर्भविदको रूपमा चाहिँ ल्याएका थिए र उनले नेपालका धेरै भूभागहरूमा उहाँले यात्रा गर्नुभयो र उहाँले ठुलो रिसर्च गर्नुभएको छ र उहाँका धेरै पुस्तकहरू छन् उहाँले रिसर्च गर्ने लेख्नु भएको र त्यसमध्येमा नेपालको राजनीति बारेमा पनि उहाँले रिसर्च गरेर उहाँले डेमोक्रेटाइजेसन इन नेपाल भनेर नेपालमा चाहिँ लोकतान्त्रिकरण भनेर एउटा पुस्तक लेख्नु भएको छ। त्यो पुस्तक मैले अध्ययन गरेँ। त्यो उहाँले के लेख्नु भएको छ भन्दाखेरि नेपालका नेताहरू एक नम्बरमा नैतिकहीन छन्, दोस्रो कुरा उनीहरू विधिलाई मान्दैनन्, तेस्रो कुरा उनीहरूमा अनुशासन छैन र चौथो कुरा चाहिँ उहाँको के छ भन्दाखेरि समन्वय भाव भन्ने छैन। देश र जनताको हितमा सबै मिलेर गर्नुपर्छ भन्ने भावना छैन कि मैले मात्र गरेँ भने ठिक हुन्छ, जसले गर्दाखेरि नेपाल कहिले पनि उँभो लाग्दैन। उहाँको निष्कर्ष थियो हुन पनि हो। र उहाँले उदाहरण दिनुहुन्छ, स्विजरल्यान्डमा त्यत्रो धेरै मन्त्रालय भन्ने रहेनछ अनि उहाँ त्यहाँ स्विजरल्यान्डको सिस्टममा चाहिँ के रहेछ भने मन्त्रालय भनेको चाहिँ एकदम सीमित, तर जस्तो यहाँ पर्यटन संस्कृति मन्त्रालय भन्ने छुट्टै छ, पूर्वाधारको छुट्टै छ, सहरी विकासको छुट्टै छ। तर स्विजरल्यान्डमा चाहिँ के रहेछ भने लगभग लगभग नेपालको 8वटा मन्त्रालय छ नि, त्यो स्विजरल्यान्डमा चाहिँ त्यो 8वटा मन्त्रालय नभएर ती नेपालको 8वटा 10वटा 11वटा मन्त्रालयहरू चाहिँ स्विजरल्यान्डमा चाहिँ जम्मा एउटा मात्र मन्त्रालय छ अरे कि। जस्तो सहरी, पूर्वाधार, संस्कृति के के छ हुनुपर्ने, तर एउटै मन्त्रालयले त्यो के गर्छ, काम गर्छ। तर नेपालमा कस्तो छ, महिना महिना दिनमा सरकार फेर्ने, महिना महिना दिनमा मन्त्री फेर्ने। अब योलाई चाहिँ के भन्छ भने यसलाई लोकतन्त्र नभनिँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो ब्राह्मणतन्त्र भयो। र अर्को चाहिँ के भन्दाखेरि अब सुशासनको, सबैले सुशासनको गफ दिन्छन्, तर नेपालमा सुशासन होइन कुशासन चलिरहेको छ। यसलाई चाहिँ कुशासन भनिन्छ, यो असल शासनभित्र पर्दैन। यो त के हो भने सकेसम्म त्यो कुशासनको विरोध गर्नलाई जेलमा हाल्नु भन्ने छ, सकेसम्म तिमी नबोल भन्ने हो, हैन? यसरी चाहिँ देशमा के छ भने कुशासन लादिएको छ। अब धर्मनिरपेक्ष भनेर लेखिएको छ, तर धर्मनिरपेक्ष मुलुकमा छैन, हैन? किन भन्दाखेरि नेपालमा धर्मनिरपेक्ष हुन्थ्यो भने आज मुकुमलुङको हालत के भइरहेछ? योगेश भट्टराईले भर्खरै एउटा चाहिँ अभिव्यक्ति सार्वजनिक गरेका छन्, त्यसमा योगेश भट्टराईले के भन्छ, त्यो त हिन्दूको पूजा गर्ने ठाउँ हो। ए भाइ, मुकुमलुङ भन्ने शब्द चाहिँ कसको हो त? मुकुमलुङ भन्ने शब्द चाहिँ कसको हो? जबकि 1831 सम्मको कुरा तपाईँ गर्नुहुन्छ भने त्यतिखेर त त्यहाँ त याक्थुङको शासन थियो, अर्थात् लिम्बू, मूलवासी लिम्बू, मंगोल लिम्बूको शासन थियो। जबकि त्यति बेला त तिम्रो त्यहाँ पाइला पनि परेको थिएन, जबकि तिम्रो त्यहाँ पाइला पनि परेको थिएन, त मुकुमलुङ चाहिँ कसरी तिम्रो भयो त? यस कारणले गर्दाखेरि म भन्दैछु, नेपालमा धर्मनिरपेक्ष भनिएको छ, तर बोलबाला कसको छ त भन्दाखेरि सत्ता हिन्दू सत्ता, राज्य सत्ता हिन्दू सत्ता हो। हामीले सोझो अर्थमा बुझ्नु पर्दाखेरि अब तपाईँ हाम्रो प्रब्लम, हाम्रो समस्या चाहिँ कहाँ हो भन्दाखेरि हाम्रो कुनै पनि सत्ता छैन, न त हाम्रो धार्मिक सत्ता छ। अब धर्म कुरा गर्ने भने हामी सबै विभाजित छौँ। हेर्नु, बाहुन मुस्लिम नै किन नहोस्, बाहुन किन क्रिस्चियन नै नहोस्, बाहुन किन बुद्धिस्ट नै नहोस्, तर अन्तिममा हिन्दूसँग कुम जड छ। तर तपाईँ हाम्रो त्यस्तो स्थिति छैन। क्रिस्चियन भनेपछि म क्रिस्चियन हो, क्रिस्चियनलाई अर्कोले नगर्ने है।
अब यो प्रब्लम, यो समस्या नै यहाँ छ, जसले गर्दाखेरि तपाईँ हामीलाई के भयो त भन्दाखेरि हामीलाई एकजुट हुन दिइरहेको छ धार्मिक रूपमा, सांस्कृतिक रूपमा। र संसारमा तपाईँले हेर्नुहोस्, अध्ययन गर्नुहोस्, जसको सांस्कृतिक सत्ता छैन, जसको धार्मिक सत्ता छैन भने त्यसको राज्य सत्ता छैन कि। अहिले हाम्रो भएकै त्यही हो। किन भन्दाखेरि हामी सबै एक आपसमा विभाजित छौँ। त गोपाल गुरुङले गर्न खोज्नु भएको उहाँको सपना के थियो त भन्दाखेरि हामी सबै एक दिका हौँ। हामी सबै एक दिका नभइकन हामीले हाम्रो सत्ता निर्माण गर्न सकिँदैन। जब हाम्रो सत्ता छैन, जब हामी डिसिजन गर्ने ठाउँमा पुग्दैन अथवा निर्णायक तहमा पुग्दैन भने हामीले अरू त के भन्छ नि, अरू भनेको त सबै कल्पना कुरा हो, जबकि हामीले केही पनि गर्न सक्दैनौँ। यस कारणले गर्दाखेरि म के भन्छु भने प्रधान कुरो त हामी निर्णायक ठाउँमा पुग्नु पर्यो। तर पुग्ने कसरी? पुग्ने त हामी सङ्घर्ष गर्नु पर्यो, बिना सङ्घर्ष त पुग्नेवाला छैन। अब कति साथीहरू चाहिँ भन्नुहुन्छ इलेक्सन जाने, दुई तिहाई ल्याउने, सत्तामा चाहिँ पुग्ने, संविधान लेख्ने, पुगिन्छ यसरी? पुगिँदैन। त्यति सजिलो सत्ता छोड्छ तिमीले? छोड्दैन। संसारमा याद राख्नु होला, संसारमा कुनै पनि मुलुकमा यदि परिवर्तन भएको छ भने त्यहाँ एउटै मात्र तरिकाले परिवर्तन भएको छ कि त्यो सशस्त्र सङ्घर्ष नै हो। टोटल वार गर्नुपर्छ, टोटल वार गर्नुपर्छ कि अर्को भनेको हामी आन्दोलित हुनैपर्छ। त गोपाल गुरुङले भन्नु खोजेको कुरा के हो त भन्दाखेरि हामी जाने हो, हामी शान्तिपूर्ण जाने हो, तर जाँदाखेरि हामीले चाहिँ भाषण गरेर मात्र चाहिँ हामी पुग्छौँ त सत्तामा? पुगिँदैन। हामीले ठुलो सङ्घर्ष गर्न जरुरी छ, हामीले ठुलो त्याग गर्न जरुरी छ कि हामीले चाहिँ नि जस्तो सुकै चुनौतीसँग हामी लड्न तयारी हुनुहुन्छ कि हामीले हाम्रो छातीमा गोली हान्छ भने छातीमा गोली छाप्न पनि तयार हुनुपर्छ के। एउटा भनाइ छ चार्ल्स डार्विनको, उनले स्पेसिस भन्ने एउटा पुस्तक लेख्नुभयो र त्यो नेपालीमा पनि अहिले ल्याएको छ क्यारे, मानव उत्पत्ति समथिङ एउटा पुस्तक छ, त्यसलाई पढ्दा पनि तपाईँहरूलाई हुन्छ कि त्यहाँ चार्ल्स डार्विनले के भन्नुभएको छ भने स्ट्रगल फर एक्जिस्टेन्स। हेर्नुहोस् है, बाँच्नको लागि, अस्तित्वको लागि सङ्घर्ष। यदि हामी सङ्घर्ष नगर्ने हो भने त हामी यो पृथ्वीमा नष्टै हुने रहेछ नि त। कारण के भन्दाखेरि डाइनोसरले समय सापेक्ष सङ्घर्ष गर्न सकेन, ऊ नष्ट भयो, विलोप भयो पृथ्वीबाट, हैन। नेपालमा पनि कैयौँ जस्तो संसारमै यस्तो छन्, कति भाषाहरू लोप भए, कति मानिसहरूमा पनि विभिन्न त्यो साना साना समूहका मानव समुदायहरू चाहिँ के भयो, लोप भयो, विलय भइसक्यो के, उनीहरूको अस्तित्वै छैन। जस्तो त्यहाँबाट पलायन भइदिने त्यो समस्याहरू आयो। किन भन्दाखेरि त्यो एउटा बहुमतको पलायनले, एउटा पर्यावरणको कारणले होला, विविध कारण हुन सक्छ, त्यो कारणले गर्दाखेरि त्यो पृथ्वीबाटै लोप भयो के। उसको न नाम छ, न त उसको अस्तित्वै छ, न त उसको पहिचान छ, न त उसको अस्तित्व छ। भन्नुको मतलब ऊ पूर्ण रूपमा विलय भयो। यसर्थ सङ्घर्ष गर्न जरुरी छ। र गोपाल गुरुङको एउटा चाहिँ लक्ष्य सपना भनेको यो देशलाई नयाँ नेपाल बनाउनु हो, अघि नै मैले भने। र त्यस सन्दर्भमा हामीले के भनेका छौँ त भन्दाखेरि योभन्दा अगाडि प्रधानमन्त्री शेरबहादुर देउवा जति बेला प्रधानमन्त्री थिए, हामीले 55 बुँदे ज्ञापन पत्र बुझायौँ र त्यो बुँदाको पहिलो शीर्ष स्थानमा चाहिँ नेपालका सन्धिका विषयमा, विभिन्न समयमा भएका सन्धि सम्झौताको पुनरावलोकनको विषयमा, नेपालको संघीयताको विषयमा, नेपालको धर्मनिरपेक्ष लोकतन्त्रको विषयमा यसलाई सुदृढ गर्नुपर्छ भनेर हामीले हाम्रो सुझावहरू पठाएका छौँ। हामीले ज्ञापन बुझाएका छौँ, ज्ञापन गरेका छौँ। र त्यसमा हामीले भनेका छौँ नेपालको संघीयताको विषयमा पनि, संघीयताको विषयमा जो स्टेटमेन्ट डाक्टर गोपाल गुरुङले दिनुभयो त्यो उहाँको एउटा प्रस्ताव अथवा एमएनओ को प्रस्ताव, एमडीजी को प्रस्ताव, तर पर्याप्त मात्रामा त्यो छलफल नभइकन साँच्चै भन्ने हो भने नचाहेको संघीयताको खाका चाहिँ प्रस्तुत गर्यो र अहिले नेपालमा छ। अब अवस्था के भइदियो त भन्दाखेरि अहिलेको संघीयताले पूर्ण रूपमा चाहिँ जुन माथिको सङ्घले चाहिँ जुन पावर दिनुपर्ने त्यो पावर दिएकै छैन। अनि अर्को कुरा, जो अहिलेको पहिलाको गाविस भिलेज डेभलपमेन्ट चाहिँ अहिले वडा भएको छ, अनि त्यसलाई चाहिँ भनौँ न देशैभरि चाहिँ 753वटा पालिका बनाएको छ, अहिले थप गरेर 54वटा बनाएको छ। अनि यो पालिकाहरू बनाउँदै गर्दाखेरि के गर्यो भने यिनीहरूले एक नम्बरमा त्यहाँको ऐतिहासिक जुन नामहरू थिए ती नामहरू चेन्ज गरिदियो। अब इतिहास कसरी बदलिन्छ भन्ने कुरा हुन्छ नि, ती विद्वानहरूले भनेका छन् change the name, change the history. जब तपाईँको नाम बदलिसक्यो, तपाईँको एउटा अध्याय त समाप्त भइसक्यो, अब त्यहाँबाट अर्को नाम सुरुवात भयो के, अब त्यहाँबाट तपाईँको इतिहास फेरि अर्को अध्यायमा लेखिन थाल्छ। भन्नुको मतलब हाम्रो गाउँपालिकाहरूको नाम पनि के गरिदियो त भन्दाखेरि हिन्दूकृत गरिदियो, ब्राह्मणकृत गरिदियो, हैन? अनि जस्तो तामाङको मूलवासी मंगोल तामाङ समुदायको आधार इलाकालाई फुटाउने, त्यसलाई उतातिर गाभेर मिश्रित बनाइदिने, राईको आधार इलाकालाई फुटाइदिने, त्यसलाई पनि उता मिश्रित बनाउने, मगरको इलाकालाई पनि फुटाइदिने, त्यसलाई पनि यता मिश्रित बनाइदिने, शेर्पाको पनि त्यसै बनाइदिने र त्यो समाजलाई चाहिँ के गरिदिने भन्दाखेरि छिन्न भिन्न बनाइदिने। अब त्यो किन गर्नु पर्यो त भन्दाखेरि एउटै कारण थियो कि यिनीहरूले कहिले पनि इलेक्सन जित्नु पर्यो, यिनीहरूले कहिले पनि एक ढिका भएर लड्न नसकोस्, हैन? त्यसो भएकोले त्यसलाई मिश्रित बनाउनु पर्यो, फुटाएर। जस्तो कतिपय ठाउँहरू त्यो जस्तो पश्चिममा रुकुम फुटाइदियो, नवलपरासी फुटाइदियो, जिल्लै फुटाइदियो के। त्यो फुटाउनुको रहस्यमय कारण के हो भन्दाखेरि हामीलाई त्यहाँ अलरेडी एक ढिक्का थियो, तर त्यो एक ढिक्का हुनुबाट चाहिँ फुटाउनको लागि त्यस्तो खालको बनाइदियो। त्यस कारणले यस्तो खालको सङ्घीयता यसरी चाहिँ एउटा छलकपटपूर्ण तरिकाले ल्यायो, नक्कली सङ्घीयता ल्यायो। गोपाल गुरुङले आफ्नो अन्तर्वार्ताको क्रममा उहाँले भन्नु पनि भएको थियो 2065 सालको मंगोल भिजन साप्ताहिकमा कि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र त आयो, तर यो चाहिँ नक्कली रूपमा आयो, यसलाई सक्कली बनाउनु पर्छ भनेर उहाँले भन्नुभएको थियो, हैन? र आज वास्तवमा डिमान्ड के भइरहेको छ त भन्दाखेरि यी सबै नक्कली रूपमा आइरहेको छ, हामीले चाहेर भनेअनुसार आएका छैनन्। त किन त भन्दाखेरि हामीलाई नै फुटाइयो कि। अब त्यहाँको स्थानीय स्थान नामहरू छ, रैथाने नामहरू छ, त्यो रैथाने नामलाई पनि नामित पारिदिने। भोजपुरमा षडानन्द बनाइदियो, भोजपुरमा षडानन्द गाउँपालिका नगरपालिका समथिङ अहिले बनाएको छ। अब षडानन्द को हो त भन्दाखेरि कुनै समयमा भोजपुरमा संस्कृत विद्यालय खोलेर त्यहाँ संस्कृत भाषा पढाउने व्यक्ति चाहिँ षडानन्द हो कि। तर त्यहाँ कुनै रामप्रसादको नाम पनि आउँदैन, त्यहाँ नारदमणि थुलुङ पनि आउँदैन, अथवा त्यहाँका एबिसी, त्यहाँका रैथाने, त्यहाँका मूलवासीहरू मंगोल समुदायको कोहीको नाम आउँदैन। आउँछ बस षडानन्दको आउँछ। धन्न धन्न कता कता रामप्रसाद गाउँपालिका एउटा चाहिँ बनाएछ, नत्र भने त बिजोगै बनाएको।
अब यस्तो स्थिति छ। त्यस कारणले गर्दाखेरि जस्तो संघीयताको सवालमा हैन यो सुदृढ हुनुपर्छ, यो हामीले चाहिँ परिवर्तन गर्नुपर्छ भनिरहेको। धर्मनिरपेक्षको विषयमा पनि सबैले आफ्नो कसैले पनि दखल दिनु हुँदैन। र अहिले के भइरहेको छ, अहिले के भइरहेको छ भन्नुहुन्छ भने अब क्रिस्चियनलाई लखेट्ने, मुस्लिमलाई लखेट्ने, बुद्धिस्टलाई चाहिँ उसको स्ट्याचुहरू फोड्ने यस्तो कामहरू भइरहेछ, दुःख दिने कामहरू भइरहेछ। त्यस कारणले गर्दाखेरि यो रियालिटी भन्ने हुन्छ भने अहिले पनि स्टिल नेपाल हिन्दू राष्ट्र बनाइएको छ। किन? त्यसका व्यावहारिक पाटोबाट, व्यावहारिक पक्षबाट र कानुनी पाटोबाट पनि नेपाल स्टिल हिन्दू राष्ट्र। किन भन्नुहुन्छ भने नेपालको संविधानमा धर्मनिरपेक्ष शब्दको व्याख्या सनातनदेखि चल्दै आएको भनेको छ। त्यो सनातन भन्ने शब्द चाहिँ नेपालको कुनै पनि डिक्सनरी पढ्दा हेर्नुहोस्, वर्तमानमा चलिरहेको हिन्दू भनेको छ। स्टिल अहिले पनि राष्ट्रिय जनावर गाई भनेर राखिएको छ। गाई त फेरि हिन्दूको माता हो हैन, त्यो धार्मिक हिसाबले हेर्दाखेरि त हिन्दूको माता हो त, तर राष्ट्रिय जनावर बनाइदिएको छ। नेपालको रंग, नेपालको चिन्ह, निशान छापमा अहिले पनि स्टिल उसकै संस्कृत भाषाको श्लोक त्यहाँ राखिएको छ। यसर्थ सम्पूर्ण संरचनाहरू अझै पनि हिन्दूमय छन्। यस कारणले गर्दाखेरि नेपालमा अझै असली लोकतन्त्र गणतन्त्रको लागि हामीले सङ्घर्ष गर्नु परेको छ र हाम्रो घोषणापत्रमा पनि त्यो कुरा चाहिँ उल्लेख गरिएको छ। अर्को कुरा के भने हामीले ज्ञापन पत्रमा शेरबहादुर देउवालाई हामीले बुझाएका थियौँ, त्यो सायद डस्टबिनको टोकरीमा राखेका होला, ख्यालै होला त्यतिखेर। त त्यसमा हामीले के भनेका छौँ भने समावेशीका कुरा। अब यहाँ दुईटा शब्दहरू छन्, एउटा समावेशी भन्ने छन्, अङ्ग्रेजीमा इन्क्लुजन भन्छ, अर्को चाहिँ समानुपातिक छ, त्यो चाहिँ नि प्रोपोर्सनल रिप्रेजेन्टेसनको कुरा हो। अब यो जुन प्रोपोर्सनलको कुरा छ अथवा रिप्रेजेन्टेसनको सवाल छ, नेपालमा पूर्ण समानुपातिक हुनुपर्छ। तर गोपाल गुरुङको भाषामा चाहिँ के हो भने 80 र 20 भन्नुभयो। तर यसलाई तपाईँ हामीले यसरी लिन सकिन्छ, 80 र 20 भन्नुको अर्थ के हो भने जस्तो यहाँ क्लस्टर वाइज गरिदिएको छ, त्यसले गर्दाखेरि क्लस्टर वाइजमा चाहिँ के छ भन्दाखेरि आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम यसरी छ नि होइन, तपाईँहरूलाई थाहा छ नि त, यसरी बनाइदिएको छ। जो संविधानमा खस आरे भनेर छुट्टै छ, त्यो बाहेकका अरू क्याटेगोरी यसरी चाहिँ क्लस्टर बनाइएको छ। त्यो क्लस्टरमा कसरी गरेको छ त भन्दाखेरि आदिवासी जनजाति 28%, दलित 13%, 13.2 समथिङ पर्सेन्ट, मधेसी 14%, थारू 7%, महिला 33% भनेको छ होइन। तर अब यहाँ कहाँनिर झेल छ भन्दाखेरि, झेला कहाँनिर गर्यो त भन्दाखेरि अब उसले यो क्लस्टर निर्माण गरिरहँदाखेरि उसले थुप्रै झेलाहरू गरेका छ। त्यो झेलामा जस्तो नारीको कुरा छ, महिलाको कुरा छ। अब महिलामा के गरिदियो भन्दाखेरि त्यहाँ खस आरे पनि छुट्टिएन, त्यो कोही पनि छुट्टिएन, एकमुष्ट सुलो डोलो एउटा वर्षौंदेखि सत्ताको वरिपरि बसेका जुका छ नि, जुका हो, जुका जस्तै टाँसिएर बसेका, सत्ताको वरिपरि टाँसिएर बसेकै काम मान्छे आफ्ना स्वास्नी भर्ती गरे हैन। अनि के भनिदियो त्यसलाई त भन्दाखेरि उसलाई त के हो, तर के 500 वर्षदेखि पीडित र 500 वर्षदेखि शासक र 500 वर्षदेखि शासित बीचमा आकाश र पतालको भिन्नता छैन, तर हुँदा हुँदै पनि के गरिदियो त भन्दाखेरि सोलो डोलो त्यहाँ व्याख्या गरिदियो। अब त्यहाँ विभेद छ। अनि अर्को कुरा, त्यो क्लस्टर क्लस्टर बनाइसकेपछि त्यो त अब के भयो त भन्दाखेरि गिन्ती त फरक फरक हुने भयो। तर अहिले पनि स्टिल हामीले जोडेर हेर्दाखेरि 78% त उनले त्यो खाका त बनायो, तर त्यो 78% कहीँ पनि आजसम्म व्यावहारिक रूपमा आएन। अब त्यसले गर्दाखेरि पूर्ण समानुपातिक या समावेशी भनेको चाहिँ एउटा मान्छेलाई चाहिँ जस्तो एमएनडिजिजी को एउटा कमिटी बन्छ, एउटा एसेम्ब्ली बन्छ, सभा बन्छ, त्यो सभामा चाहिँ 10 जना राई नै राई हो, अनि त्यो 10 जना राईको बीचमा चाहिँ एकजना तामाङ राखिदिने समावेशी हो, त्यो समावेशी हो। एउटा मगर राखिदिए समावेशी हो नि त। तर समानुपातिक भनेको चाहिँ के हो भने समान अनुपात, उस जनसङ्ख्याको आधारमा उसको समान अनुपात अथवा बराबरीको हैसियत भन्ने हो। तर अब त्यो त हुँदैन, भएको छैन, कार्यान्वयनमा आएको छैन। भएकोलाई पनि के गर्ने त भन्दाखेरि खारेज गरिदिने। यो विषय नै खारेज गर्ने भनेपछि खारेज गरिसकेपछि सक्यो, कसैले भाग्ने खोज्नु परेन। यसरी चाहिँ उनीहरूले बनाएको छ। त्यस कारणले गर्दाखेरि यो विषयमा हैन एमएनडिजीले चाहिँ प्रष्ट रूपमा आफ्नो राय धाराहरू पठाएको छ। अब मैले किन यो चाहिँ तपाईँहरूलाई भनिराखेको छु त भन्दाखेरि अब एमएनडिजी को के हो त भन्ने कुरा आउँछ नि, हैन। अब मंगोल र मूलवासी बनाउनु मात्र हो त होइन। मंगोल र मूलवासी भनेको त एउटा प्राविधिक कुरा हो, सैद्धान्तिक कुरा होला, तर मूलभूत कुरा भनेको त यहाँ सिस्टमको कुरा छ, व्यवस्थाको कुरा छ, हैन। कस्तो खालको हामीले व्यवस्था निर्माण गर्ने त, कस्तो खालको हामीले चाहिँ देशलाई बनाउने त भन्ने कुरा हो। त्यसर्थ मैले यो कुरा तपाईँहरूको समक्ष राखेँ।